हेलो एभ्रिवान, अहिले चाहिँ बेलुकाको 7 बजेको छ। मेरो आज कलेज थियो, भर्खरै सकियो। अनि कलेज सकिएर म चाहिँ अहिले थेगु जान लागेको, किनभने आज चाहिँ मेरो बुढाको, मतलब आज होइन भोलि हो, तर अब आज बेलुका 12 बजेपछि त बर्थडे भयो नि त। भोलि चाहिँ मेरो बुढाको बर्थडे हो। अनि म चाहिँ आउँछु भन्ने उहाँले गेस पनि गर्नुभएको छैन, किनभने मेरो आज कलेज छ, बेलुकासम्म कलेज थियो अनि भोलि काम छ, त्यही भएर भ्याउँछु भन्ने थाहा छैन। तर म अब छिटो छिटो थेगु गएर उहाँलाई सरप्राइज दिनलाई प्लान गरेको। उहाँलाई म आउने कुरा केही पनि थाहा छैन। थेगु गएर उहाँको रियाक्सन हेरौँ है त कस्तो आउँदो रहेछ। Let's go. मेरो चाहिँ 30 मिनटभित्रमा टिकट छ, ट्रेनको टिकट छ, तर 30 मिनटमा ट्रेन स्टेसन भ्याउन अलिक गाह्रो छ। म चाहिँ दौडी दौडी जान्छु। म एकैचोटि थेगु पुगेपछि भेट्छु। Bye bye.
मेरो क्लास चाहिँ सकियो, म कलेजबाट निस्किसकेँ। अब छिटो छिटो गरेर बुसान स्टेसन जानुपर्छ। थेगुमा काम भएको भएर चाहिँ मेरो बुढा अहिले उता हुनुहुन्छ, त्यही भएर म सरप्राइज दिनलाई थेगु जाँदैछु। म अहिले चाहिँ एसआरटी ट्रेन भ्याउँछु भनेर दौडिरहेको। बुसानदेखि थेगु जाने ट्रेनहरू त टन्नै छ, तर एसआरटी चाहिँ एकदमै छिटो थेगु पुग्छ। अनि यदि यो ट्रेन छुट्यो भने चाहिँ एकैचोटि एसआरटीको ट्रेन 1.5 घन्टा पछिको छ, त्यही भएर यसैमा भ्याउनुपर्छ भनेर दौडिरहेको छु। म चाहिँ 1 मिनट अगाडि ट्रेन चढ्ने ठाउँमा पुगेको थिएँ अनि ट्रेन चढेँ। अहिले थेगु गइरहेको छु। राति भइसकेको कारणले ट्रेनभित्रको बत्तीले गर्दा बाहिरको भ्यू केही पनि रेकर्ड गर्न मिलेन। ओके, म चाहिँ अहिले थेगु आइपुगेँ, भर्खरै ओर्लेको ट्रेनबाट। मलाई चाहिँ केही सामानहरू किन्नुपर्ने भएको कारणले म डाइसो छिरेर सामान किनेर अब चाहिँ जान्छु। म घर आउँदैछु भनेर मैले दिदीलाई मेसेज गरेर भनेको थिएँ। भोलि भाइको बर्थडे छ अनि सरप्राइज दिने, कसैलाई थाहा नदिनु है, म आइरहेको भनेर भनेको थिएँ। हेरौँ है त के हुन्छ। मेरो चाहिँ स्टेसन आइपुग्यो। अहिले चाहिँ बेलुकाको 9 बजिसक्यो। म चाहिँ अब ओर्लिँदैछु। म चाहिँ अहिले वावन आइपुगेँ। अब यहाँबाट केक किन्छु अनि घरतिर जानुपर्छ। मैले नबुझेको कुरा चाहिँ कोरियामा हरेक केकमा फ्रुट्स नै फ्रुट्स हुन्छ, किन चाहिँ थाहा नै छैन, मलाई मनै पर्दैन। अनि यहाँ नेपालमा जस्तो राम्रो केकहरू पनि पाउँदैन। एनिवे, मैले चाहिँ एउटा केक चुज गरेँ। अब चाहिँ घरतिर गइरहेको छु। यहाँबाट चाहिँ फेरि बस चढ्नुपर्छ। अहिले 9:30 हुन लाग्यो। बसमा चाहिँ 25 मिनट जति लाग्छ घर पुग्नलाई, 10 बज्छ होला। ओके गाइस, अहिले चाहिँ बेलुकाको 10 बज्यो। म चाहिँ घरनिर आइपुगेँ। केक पनि रेडी छ। अब गएर रियाक्सन हेरौँ है त बुढाको कस्तो हुन्छ। Let's go. Hello बुढु, happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Buddha. Happy birthday to you.
Happy birthday.
Okay guys, birthday celebration पनि सकियो। आजको लागि मेरो भिडियो यति नै। Thank you for watching till the end. See you in the next video. Take care. Good night. Bye bye.